गगन थापाको भजमनी मिडिया चलाएर कतिपय मान्छेहरूले धन्दा चलाइरहेका छन्। सम्माननीय प्रधानमन्त्रीज्यू श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड के अरे केपी ओलीज्यूलाई स्वास्थ्य लाभको कामना।
लाभको कामना गरिसक्नुभयो।
अमेरिकी की कन्ट्याक्ट पर्सनको रूपमा रहेका गगन थापाको वरिपरि नन्दी भृङ्गी भएर हिँड्ने केही पत्रकारहरू अहिले भट्टाभट पुरस्कृत भइरहेका छन्। हाम्रो खोज पत्रकारिताको त्यही धज्जी उड्यो जतिखेर अजयबाबु शिवाकोटीले महराजी बलात्कारी हो भनेर बात लगाइदिनु भयो र अदालतले प्रमाण पुगेन भनेर उहाँलाई बाइज्जत रिहा गर्यो। र आज अजयबाबु शिवाकोटीले आफ्नो खोज पत्रकारिताको विषयमा कन्फेसन गर्नुपर्छ कि पर्दैन? र त्यो विजय प्रकाश मिश्र चाहिँ कुन औकातका मानिस हो? श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डलाई चियापानको अवसरमा गएर झुक्क्याएर थप्पड हातपाई गर्ने र चस्मा झराम झुरुम फुटाउने दुस्साहस गर्दा पनि उहाँले माफ गर्नुभयो, विशाल हृदय देखाउनु भयो, प्रजातान्त्रिक संस्कार देखाउनु भयो। जननेता कमरेड मदन भण्डारीलाई च्वाट्टै दुई टुक्रा पार्नको लागि केही गुन्डाहरूले त्यतिखेर खुकुरी पार गर्दा काँध थाप्ने कुमार गुरुङ अहिले पनि मरणासन्न अवस्थामा हुनुहुन्छ।
पुण्य गौतमजी, यहाँलाई स्वागत छ इन्द्रेणी खबरमा।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
एकदम तपाईँहरूको
पुण्य गौतम कहाँ हुनुहुन्छ यतिखेर, के गर्दै हुनुहुन्छ भनेर दर्शकहरूको जिज्ञासा आउन थालिसक्यो। मिडियामा तपाईँ जसरी अन्तर्वार्तामा एकपछि अर्को अन्तर्वार्ता आइरहन्थ्यो, त्यो अहिले पछिल्लो समय किन कम भइरहेको अवस्था हो?
त्यो स्वाभाविक हो, सधैँ दिनहरू एकनास हुँदैनन् र सधैँ मुड पनि हुँदैन, सधैँ समय पनि हुँदैन, आफ्नो काममा पनि व्यस्त हुनुपर्छ। म पछिल्लो समय ज्यादै राजनीतिक कामहरूमा व्यस्त भएँ, मिटिङहरूमा रहेँ र तपाईँ मेरो पुरानो एउटा मित्र हुनुहुन्छ, तपाईँलाई सबै कुरा थाहा छ। म यतै कतै छु, काम गरिरहेको छु। फरक यति हो कि मिडियामा पनि आइरहेको छु, तर गहन र महत्त्वपूर्ण विषयमा मात्रै संवादमा आइरहेको छु।
जसरी विगतमा विभिन्न हत्याकाण्डको विषयमा पुण्य गौतमजीले बोल्नुहुन्छ, पुण्य गौतमजीले बोलिसकेपछि त्यहाँ विभिन्न किसिमका टीका टिप्पणी पनि हुन्थ्यो। पुण्य गौतम चाहिँ अब अनुसन्धान अधिकृत भए, पुण्य गौतम चाहिँ न्यायालय भए भन्ने किसिमको टिप्पणी हुन्थ्यो। अब त्यो टिप्पणीहरू दर्शकले प्रतिक्रियाहरू जनाउन नपाउने भए।
अब एकाथरी मान्छेले अचेल टिप्पणी गर्न लागेका छन्, पुण्य गौतमका उत्तराधिकारी अनेक खडा भइसकेपछि उनलाई फुर्सद भयो भनेर।
को को उत्तराधिकारी चाहिँ जन्मिएछन्, दर्शकवृन्द जानकारी गराउनु।
तपाईँहरू जस्तो आँखा नै सूक्ष्मदर्शक यन्त्र जत्तिकै तेजिलो भएको, टेलिस्कोप जत्तिकै चम्किलो आँखा भएको साथीहरूको नजरमा यो छुप्न सक्ने कुरै भएन। तपाईँहरूले देखिरहनु भएको छ, भेटिरहनु भएको छ। अब ती योग्यतम उत्तराधिकारी हुन् कि कथित उत्तराधिकारी हुन् त्यो सबैले बताउला। तर केही साथीहरू मेरै हाउभाउ कटाक्ष गरेर, मेरै अन्धनक्कल गरेर, मेरै कपी पेस्ट बनेर मिडियामा छाउन रहर गरेको पनि मैले देखेँ। उहाँहरूलाई शुभेच्छा छ, तर अलि ढङ्ग पुऱ्याएर अध्ययन गरेर नयाँ तथ्यहरूमा खोजेर कमसेकम स्टेरियो टाइपले रेटोरिक ढङ्गले होइन कि आफ्नो मौलिकतामा आधारित भएर बोल्नु पर्यो। किनभने तपाईँको आफ्नो एउटा शैली छ, तपाईँको एउटा आफ्नै किसिमको पत्रकारिताको पहिचान छ, त्यसै गरी मेरो पनि आफ्नै किसिमको होला। यसो होस् कि तपाईँले साउन्ड मात्रै सुन्दा पनि यो फलानाले बोलेको भन्ने पहिचान होस् क्या।
अब राजनीतिक क्षेत्रमा चाहिँ तपाईँ कसको उत्तराधिकारी?
होइन, यसलाई यसो भनौँ, म महत्त्वकाङ्क्षी मानिस होइन। पहिलो कुरो त यदि म महत्त्वकाङ्क्षी मानिस भएको भए मैले अवसरहरू लटालट प्राप्त गर्न सक्थेँ। र म जननेता कमरेड मदन भण्डारी, कमरेड पुष्पलाल को अधुरो सपनाको वारिसे भएर धेरै मानिसहरू जस्तै, जस्तो कि सम्माननीय प्रधानमन्त्री कमरेड केपी शर्मा ओली, सम्माननीय पूर्व प्रधानमन्त्री श्रद्धेय नेता कमरेड माधव कुमार नेपाल, सम्माननीय पूर्व प्रधानमन्त्री श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड लगायत एउटा ठुलो नेतृत्व पङ्क्ति जो नेकपालाई हाँकिरहेको छ। नेकपा मात्रै होइन, म त भन्छु कतिपय राष्ट्रियताको मामिलामा महेन्द्रको विरासतलाई जननेता कमरेड मदन भण्डारीले पनि स्वीकार गर्नुभएको छ। र राजनीतिक संस्कार भने कस्तो हुँदो रहेछ भने अहिले पूर्व राजाले सम्माननीय पूर्व प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यू श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड के अरे केपी ओलीज्यूलाई स्वास्थ्य लाभको कामना गर्नुभएको छ।
स्वास्थ्य लाभको कामना गरिसक्नुभयो,
मलाई यही बेलामा एउटा कुरा ताजुब लाग्यो, लोकतन्त्रको निम्ति सँगै लडेको नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घ आज सम्माननीय प्रधानमन्त्रीज्यूको स्वास्थ्य लाभको कामना सबैले गरिरहेको बेला नेवी सङ्घले राखे जुलुस निकाल्यो।
कामना गरिसक्यो त
यो के गरिरहेको हो, यो कस्तो वितण्डा हो म भन्न चाहन्छु।
कहाँ राखी जुलुस निकाल्यो?
होइन, हेटौँडामा निकाल्यो, आइरहेको छ अनलाइनमा।
त्यो सत्य हो त्यो खबर? तर नेवी सङ्घले त स्वास्थ्य लाभको कामना गरिसकेको छ।
नेवी सङ्घको केन्द्रले गर्यो होला, जिल्लामा यो के वितण्डा र तमासा यो सर्कस गरेको हो, मलाई त आश्चर्य लागेको छ।
स्वास्थ्य लाभको कामना गर्नुहुन्छ यतिखेर प्रधानमन्त्री केपी शर्मा ओलीको तपाईँ।
त्यति मात्रै होइन, हेर्नुहोस्, हामी त गएर टिचिङ हस्पिटल वरिपरि बेडिङ बिस्तारा बिछ्याएर हामी आध्यात्मिक मान्छे त कतिपयले 33 कोटी देवता भाकेका होलान्, तर म भौतिकवादी मान्छे, म भन्न चाहन्छु ऐन मगरजीले खबरदारी गर्नुभएको थियो, अखिलका मेरा प्रिय अध्यक्ष साथी, म 9 नै बजे त्यहाँ जान्छु भनेको म
हामी पनि यतिखेर यहाँ पशुपतिको प्राङ्गणबाट हामी कुराकानी गरिरहेका छौँ। पशुपतिनाथसँग कामना गरौँ।
धन्यवाद छ तपाईँलाई। उहाँको आयु विश्वासै होस्, सुस्वास्थ्य, दीर्घजीवन, दीर्घायुको कामना गरौँ। यही हो राजनीतिक संस्कार भनेको। जबकि सबै मान्छे नेकपा नहुन सक्छन्, जबकि नेकपाका कट्टर वैचारिक दुश्मन अथवा राइभल पनि हुन सक्छन्, तर म के शेरबहादुर देउवा अहिले बेडमा पर्नुभयो, बेहोस हुनुभयो भने, पूर्व राजा बिरामी पर्नुभयो भने म मरिजा भन्दिनँ।
अनि यो संयोगलाई हजुर पूर्व राजाको टिप्पणी जुन स्वास्थ्य लाभको कामना गर्नुभएको छ, कसरी लिन सकिन्छ यसलाई?
हजुर, त्यो सकारात्मक कुरा हो, त्यो मानवीय संवेदना हो। यद्यपि म भन्न चाहन्छु, अब उहाँले प्रतिगामी चलखेल गरेको भन्ने कुरामा म आफै विश्वस्त छैन, किनभने उहाँ कविता लेख्ने, आफ्नो संस्मरणहरू लेख्ने, चराचुरुङ्गीको कलरव सुन्ने, नदीहरूको कलरव सुन्ने, आनन्दले नागार्जुनमा अथवा आफ्नो घरमा बस्ने त्यो काम गरिरहनु भएको पूर्व राजालाई प्रभोग गर्ने तत्त्वहरूले र पूर्व राजाको नाम लिएर सम्माननीय प्रधानमन्त्रीज्यूको स्वास्थ्यको बारे नकारात्मक टिप्पणी गर्नेहरूलाई त्यो चोटिलो जवाब पनि हो यो पूर्व राजाको विज्ञप्ति
जवाफ हो त्यो।
हो, किनभने मानवीय संवेदना हुनुपर्छ नि त। र मलाई अहिले पनि के भन्छु म तपाईँलाई भने, लडाइँको मैदानमा लडिरहेको दुई पक्षको बिचमा शत्रु ढल्दा, जस्तो नालापानीको युद्धमा पनि तपाईँलाई थाहा छ नि, अङ्ग्रेज सेनासँग लडिरहेका नेपाली योद्धाहरू ढल्दाखेरि अङ्ग्रेजले सल्युट गरेका थिए। जनरल अक्टर लोनीले त्यतिखेर श्रद्धाञ्जली दिएको कुरा हामीलाई थाहा छ।
तर ठिक छ, प्रधानमन्त्रीको स्वास्थ्य लाभको कामना गर्नुभयो तपाईँले, सफल शल्यक्रिया होस्, सफल उपचार होस्, सफल मृगौला प्रत्यारोपण होस् भनिरहँदा सम्पूर्ण नेपालीले नै यही कामना गरिरहेका छन्। तर पुण्य गौतमजी, यो बिचमा बास्कोटाजीको काण्ड आयो, अडियो टेप प्रकरण, त्यो विषयमा चाहिँ तपाईँ किन बोल्नु भएन?
बोलेको, तर भिडियो भाइरल भएन। अहिले पनि सर्च गरेर हेर्न सक्नुहुन्छ। अब कतिपय यो इस्यु नै आफैमा युट्युबमा भाइरल कन्टेन्ट बनेन, हेर्नुहोस् तपाईँ आफैलाई पनि थाहा छ। अब फेरि हामी कहाँ के छ भने फरक विषयहरू भाइरल बनिदिन्छन्, बन्नुपर्ने विषय हुँदैन। र मैले बोलेको कुराको भिडियो प्रमाण तपाईँ पहिला कार्यरत रहेको मिडियामा पनि छ, त्यो भिडियो छ। र अब 50-60 हजार 1 लाखसम्मले हेर्नुलाई भाइरल भनिँदैन। फेसबुकमा डाउनलोड पनि भएको होला, लाखौँ लाख, दसौँ लाख, 15 लाखको सङ्ख्यामा नहेरेको हुनाले कतिपयको नोटिसमा आएन। मैले बोलेको छु सर, मैले के भनेको छु त्यहाँ भने त्यसको कन्टेन्ट म तपाईँलाई बताइदिन्छु। खुदै गोकुल बास्कोटाजीले यदि म दोषी प्रमाणित भयो भने मैले जुनसुकै सजाय भोग्न तयार छु भनेर भन्नुभएको छ।
त्यो अडियो टेप नै प्रमाण होइन,
अब त्यसको सत्यापन पुष्टि हुन्छ, जाँचबुझ हुन्छ। पहिलो कुरो त होइन, त्यो त यस्तो हो, उहाँले भन्नुभयो होला 7 ठाउँबाट टाकटुक टाकटुक जोडियो, यसो गरियो उसो गरियो भन्नुभएको छ।
क्यारिकेचर गरेको भनिदिनु भयो त गोकुल बास्कोटाले।
उहाँले त्यो कुरा पनि त पुष्टि गर्न सक्नु पर्यो। पहिलो कुरा के भने त्यो टेप जाँच हुन्छ भएर त्यसको सत्यापन पुष्टि हुन्छ र पुष्टि भएर कोही दोषी देखिन्छ भने होइन।
गोकुल प्रसाद बास्कोटा जेल जान्छन्,
म हेर्नुहोस्, जेल लाने अख्तियारी पाएको कुनै निकायको प्रतिनिधि होइन। मैले यहाँबाट दन्दनाएर उग्र उत्तेजक कुरा गर्नु हुँदैन।
सजाय हुनुपर्छ यतिखेर।
अब यति कुरा हो, खेर्राको बोटमा जाइफल फल्दैन र पदको धर्रामा चढेर हेर्दा सबैलाई बामपुड्के देखिन्छ।
जुन भिडियो जुन अडियो सार्वजनिक गर्ने पत्रकार अजयबाबु शिवाकोटीलाई सम्मान गर्नुपर्छ यतिखेर।
होइन, हेर्नुहोस्, मैले पत्रकार मित्रहरू हर कसैलाई अपमान गर्दिनँ, सबैको मान मर्यादा इज्जत राख्छु। र मैले यति कुरा भनौँ कि हिजो उहाँले एउटा मैले ठुलो स्ट्रिङ अपरेसन गरेँ, खोज गरेँ भनेर एउटा भिडियो ल्याउनु भयो हो, तर खुदै तिनी रोशनीले भोलिपल्ट मलाई यसरी पेलपाल जेलजाल ठेलठाल गरेर
महरा केस ल्याउनु भयो, त्यहाँ राजनीतिक दबाब पर्यो।
तीव्र दबाब पर्यो। र म नामै लिएर भन्न चाहन्छु, गगन थापाको भजमनी मिडिया चलाएर कतिपय मान्छेहरूले धन्दा चलाइरहेका छन्। तपाईँ पनि यो पत्रकारिता फिल्डमा दसौँ बिसौँ वर्षदेखि लाग्नुभएको छ, दिग्गज पत्रकारहरू छन् जसलाई अमेरिका भनेको एउटा स्वर्गलोक जस्तो भएको छ, अमेरिका जानु भनेको अमरापुर जानु जस्तै भएको छ। ती नामी नामी पत्रकारलाई भिजा नदिने, सुन्नु न,
त्यस्तो अनि साहसिक पत्रकार, निडर पत्रकारलाई अनि तपाईँले गाली गर्न मिल्छ?
उनीभन्दा बिसौँ गुणा प्रख्यात प्रतिभाशाली पढेका दिग्गज पत्रकारलाई भिजा दिन त अस्वीकार गरेको छ।
नेपाली पत्रकारितामा जसरी खोजी पत्रकारिता लगभग शून्य भइसकेको अवस्थामा अजयबाबु शिवाकोटीले त दुईवटा ठुल्ठुला केस ल्याइदिनु भयो नि, यसले त राम्रो सन्देश जान्छ नि।
र म तपाईँलाई त्यति मात्रै हो र उहाँलाई अवार्डेड गरियो, 2000 सुन्नुहोस्,
गर्नुपर्छ, सम्मान गर्नुपर्छ, प्रोत्साहन दिनुपर्छ पत्रकारलाई।
सुन्नु न, 2008मा जुलियन असान्जको विकिलिक्स मार्फत अमेरिकी की कन्ट्याक्ट पर्सनको रूपमा रहेका गगन थापाको वरिपरि नन्दी भृङ्गी भएर हिँड्ने केही पत्रकारहरू अहिले भट्टाभट पुरस्कृत भइरहेका छन्। तपाईँहरू जस्तो स्वतन्त्र निष्पक्ष पत्रकारलाई किन अहिले गरे नथुकैरे कुरा कर्कट झार पत्कर जस्तो किनारा दरकिनार गरिन्छ? यो कुराको पनि जवाफ चाहिएको छ। र खुदै म उहाँको उत्तरोत्तर प्रगति होस्, भविष्य सुनौलो होस्, राम्रो होस् यो भन्न चाहन्छु।
तर उहाँलाई सुरक्षा खतरा छ यतिखेर, विभिन्न धम्कीहरू आइरहेका छन् नेकपा पार्टीबाट, नेता कार्यकर्ताबाट।
सुन्नु न त, एउटा कुरा त हाम्रो खोज पत्रकारिताको त्यहीँ धज्जी उड्यो जतिखेर अजयबाबु शिवाकोटीले महराजी बलात्कारी हो भनेर बात लगाइदिनु भयो र अदालतले प्रमाण पुगेन भनेर उहाँलाई बाइज्जत रिहा गर्यो। र आज अजयबाबु शिवाकोटीले आफ्नो खोज पत्रकारिताको विषयमा कन्फेसन गर्नुपर्छ कि पर्दैन? र त्यो विजय प्रकाश मिश्र चाहिँ कुन औकातका मानिस हुन् तपाईँलाई थाहा छ। उनी स्विस कम्पनीको, स्विजरल्यान्डको एम्बेसीको कुनै एजेन्ट पनि रहन्छन्। ऋषि धमलासँगको बातचितमा उनले भने, मैले
प्रधानमन्त्रीलाई दिएको छैन अडियो टेप भन्नुभयो।
अनि उनले खुदै त्यो भनिरहेका छन्। र यहाँ कहाँ कहाँबाट मेनुपुलेट भएको छ। विजय प्रकाश मिश्रको हैसियत औकात के हो? उनीसँग त्यत्रो लगानी गर्ने क्षमता पनि छैन। सेक्युरिटी प्रिन्टिङ प्रेसको विषयमा उनले जसरी डिल गर्ने हो त्यो गर्ने हैसियत छैन भनेर अहिले आइरहेको छ। यद्यपि मैले कसैको बचाउ गरेको होइन, विजय प्रकाश मिश्रमाथि पनि दुधको दुध पानीको पानी छुट्टिने गरी छानबिन हुनुपर्छ।
ठिक छ, ठिक छ, यो छानबिन हुनुपर्छ, तपाईँको यो माग छ, ठिक छ, धेरैले पनि त्यो माग गरेका छन्। यतिखेर अब प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य लाभको कामना गरिरहँदा नेकपाकै अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई केही दिन अगाडि राष्ट्रिय सभागृहमा एक सार्वजनिक कार्यक्रमका बिचमा जुत्ता प्रहार भयो। जुत्ता प्रहार भइसकेपछि अहिले पुष्पकमल दाहाल प्रचण्ड अस्वस्थ पनि हुनुहुन्छ नि।
जे भयो दुर्भाग्यपूर्ण घटना घट्यो र हाम्रो पार्टीका सम्माननीय पूर्व प्रधानमन्त्री श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डमाथि जुन ढङ्गले जुत्ता प्रहार गर्ने प्रयास भयो, दुष्प्रयास भयो, त्यसको म घोर निन्दा भर्सना गर्न चाहन्छु।
तर आम सर्वसाधारण जनताले जे गरे रतन तिरुवा, जुम्लाका सिन्जा निवासी रतन तिरुवाले एकदमै ठिक गरे भनिरहेका छन्।
र मेरो कुरा कम्प्लिट गर्न दिनुहोस्। अब अध्यक्ष कमरेड प्रचण्ड यदि अस्वस्थ हुनुभएको छ भने उहाँको शीघ्रातिशीघ्र स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु। जहाँसम्म तपाईँले भन्नुभयो, हेर्नुहोस्, यो सामाजिक सञ्जालमा उठेका असन्तुष्टिका उच्छ्वासहरू, जस्तो कि अहिले निराशाको आगोमा अराजकताको पेट्रोल खनाएर यसलाई जबरजस्ती हवा दिने काम गरिएको छ। र म एउटा कुरा भन्न चाहन्छु कि यो लोकतान्त्रिक गणतन्त्र भनेको गगन थापा र विश्वप्रकाश शर्माको शिरबाट कहिल्यै नउम्रने गरी झरेको कपाल पनि होइन। यो समृद्ध भएर फस्टाएर जान्छ। र यतिखेर ती रतन तिरुवा भाइको नाम तपाईँले लिनुभयो। यसभन्दा अगाडि पदम कुँवर यसै गरी यत्र तत्र सर्वत्र एक हरकतको कारण छाएका थिए।
हरकत भन्दा झापडै हानेका थिए पुष्पकमल दाहाल प्रचण्डलाई।
हो, त्यो बेलामा हाम्रो श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डलाई चियापानको अवसरमा गएर झुक्क्याएर थप्पड हातपाई गर्ने र चस्मा झराम झुरुम फुटाउने दुस्साहस गर्दा पनि उहाँले माफ गर्नुभयो, विशाल हृदय देखाउनु भयो, प्रजातान्त्रिक संस्कार देखाउनु भयो। ठिक 8-9 वर्षपछि यस्तै संस्कार देखाउनु भएको छ।
तर रतन तिरुवाले जुन जुत्ता प्रहार गरे त्यो गलत भयो भनेर तपाईँले भनिरहँदाखेरि जुत्ता प्रहार गरिसकेपछि प्रचण्डका प्रेस सल्लाहकार र ट्रेड युनियनका नेताले रतन तिरुवामाथि प्रहार गर्नु चाहिँ त्यो सही थियो?
सुन्नुहोस्, जुत्ता प्रहार गर्ने कुरा सही थियो भन्नु भनेको अति अराजकता, उदण्डता र समाजमा हिंसात्मक प्रवृत्तिलाई बढुवा दिने कुरा हो।
उहाँले भनिसक्नु भएको छ त, वर्ग सङ्घर्षको कुरा गर्नुभयो, मलाई चित्त बुझेन, मैले जुत्ता प्रहार गरेँ आवेशमा भनेर।
पहिलो कुरो त ती भाइको ब्याकग्राउन्ड हेर्दा बडो संदिग्ध शङ्कास्पद देखियो, जस्तो कि तपाईँलाई
शङ्कास्पद भन्दा नेकपा जुम्ला अध्यक्षले त भनिसक्नु भएको छ नि, उहाँको बुबा सहित परिवारको होइन, इन्डिया जाने क्रममा चाहिँ उहाँको मृत्यु भएको भनेर विज्ञप्ति जारी भइसकेको छ।
त्यही त शहीदको खातामा चढाइएको नक्कली नाम रहेछ उनको बुवाको, जो बेपत्ता हुनुभयो र कहाँ हराउनु भयो, उहाँ सही सलामत फेला पर्दै हुन्थ्यो भन्छु म त। शहीदको नाममा रकम कलम कुम्ल्याउने मानिस जो
रतन तिरुवाले शहीदको नाममा रकम कुम्लाएका हुन्, प्रमाण छ तपाईँसँग?
त्यो देखियो त। अब त्यहाँ जिल्ला अध्यक्ष कमरेडले विज्ञप्ति जारी गरेर अनि त्यहाँको जिम्मेवार मान्छेले भनिसकेपछि अर्को कुरो
शहीद परिवारको लिस्टमा नाम छैन? होइन, जिल्ला तपाईँको जिल्ला अध्यक्ष, जुम्ला जिल्ला अध्यक्षले त यो पनि भन्नुभएको छ कि विप्लवको कार्यकर्ता हो, राजनीतिक अमर्यादित गतिविधि यसअघि पनि गर्थ्यो भने।
हजुर, अब मैले हेर्नुहोस्, मैले बुद्ध चाहिँ वा विप्लवको कुनै कार्यकर्ता भएको, कुनै एउटा दर्जावाल कार्यकर्ता भएको पनि मैले बुझिनँ, उहाँको कुनै आफन्त चाहिँ कार्यकर्ता भएको कुरा बुझ्न आएको छ। र म यति कुरा भन्छु कि जस्तो कि जनआन्दोलनका घाइते, जनयुद्धका घाइतेहरू, नरनाथ गौतम जस्ता मानिसहरू अब कति घाइतेहरू छन्, कति योद्धा छन्, खुद म पनि जनयुद्धमा लडेर त्यतिखेर यातना पाएँ हो।
तपाईँ पनि
घाइते म आफूलाई घाइते भनेर सो गर्दिनँ, घाइते त भइयो नि, किलो सेरा टु अपरेसन ताका 55 सालमा अथवा 52 सालमै पक्राउ पर्दा यातना पाइयो। खैर त्यसको विषयमा मलाई कुनै बुट्टा भरेर बहस गर्नु पनि छैन। म यति कुरा भन्छु कि हेर्नुहोस्, आजभन्दा 8 वर्ष अगाडि तपाईँलाई थाहा छ, अफगानिस्तान आउँदा तात्कालीन अमेरिकी राष्ट्रपति जर्ज डब्लु बुसमाथि जैदी नामक एक युवाले जुत्ता प्रहार गरेका थिए। भ्लादिमिर पुटिनलाई पनि अन्डा प्रहार गरेको 2008मा यो घटना तपाईँलाई थाहा छ। नरेन्द्र मोदीलाई गुजरात काण्डपछि कालो दल्ने जुत्ताको माला लगाउने कोसिस पनि भएको थियो। त्यति मात्रै होइन, पूर्व राजा ज्ञानेन्द्रमाथि पनि दुर्व्यवहार गर्ने, त्यस ढङ्गले काम कारवाही गर्ने कामहरू भयो। उहाँको कुर्सीमा असमानीय तरिकाले ढसमस बस्ने मान्छेहरू पनि छन्। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई यति कुरा भनी, जननेता कमरेड मदन भण्डारीमाथि पनि एट्याक भएको थियो यहाँ बानेश्वरमा। अहिले पनि तपाईँ एकजना बरु गएर एक दिन इन्टरभ्यू गर्नुहोस्। जननेता कमरेड मदन भण्डारीलाई च्वाट्टै दुई टुक्रा पार्नको लागि केही गुन्डाहरूले त्यतिखेर खुकुरी प्रहार गर्दा काँध थाप्ने कुमार गुरुङ अहिले पनि मरणासन्न अवस्थामा हुनुहुन्छ। र होइन, मैले त्यो भन्न खोजेको होइन, मैले संयोगवश एउटा उदाहरण दिन खोजेको।
रतन तिरुवालाई गुन्डा भन्न खोज्नुभयो तपाईँ?
ती भाइ चाहिँ मेरो विचारमा के हो भने फ्रस्ट्रेट छन्, जीवनदेखि हारेका छन्।
फ्रस्ट्रेट कसरी छन्? लोकसेवाको तयारी गर्न आइरहेका छन्, काठमाडौँ आइरहेका छन्।
लोकसेवा पासै गर्ने मान्छे या फ्रस्ट्रेट डिप्रेस्ड हुन सक्छ भने उनी त त्यसको एक्सेप्सनल उदाहरण हुन सक्दैनन्। त्यस कारणले गर्दाखेरि उहाँको इन्टेन्सन के हो, उहाँको नियत के हो, उहाँ के सस्तो मिडियाबाजी 4 दिनका चाँदनी फिर अँधेरा भने जस्तो धिपिक्क बल्न खोजेको? र म यति कुरा भन्छु, माफ गरौँ कमरेडहरू, माफ गरौँ, क्षमाशील हौँ। क्षमादान गर्नुभन्दा ठुलो कुरा केही छैन भन्ने कुरा हामीले होचिमिन, माओ र त्यसपछि नेल्सन मण्डेलाबाट सिकौँ। लङ वाक टु फ्रिडम भन्ने विश्वप्रसिद्ध किताब तपाईँले पनि पढ्नुभएको छ, जहाँ उहाँले क्रिस हनी नामक कम्युनिस्ट नेतालाई आफ्नो सक्सेसर हुन सक्ने सङ्केत गर्नुभएको छ। त्यति मात्रै होइन, तपाईँलाई अर्को कुरा पनि म भन्न चाहन्छु, उहाँले आफ्नो कट्टर बाप बैरी, आफ्नो खुनको प्यासा बनेको म्याङ्गोसुथु बुथुलोजी, जुलु इन्काथा फ्रिडम पार्टीको नेता, जुलु इन्काथा फ्रिडम पार्टीको नेता म्याङ्गोसुथु बुथुलोजीलाई गृहमन्त्री बनाउनु भयो। गोराहरूको प्रतिनिधिको रूपमा एफडब्लु डे क्लार्क, जसले उहाँलाई एकछिन 27 वर्ष जेलमा सडाएका थिए, तिनलाई ल्याएर उपराष्ट्रपति बनाउनु भयो।
ठिक छ, ठिक छ।
त्यस्तो विशाल हृदय हामीले देखाउनुपर्छ। म श्रद्धेय अध्यक्ष कुमार प्रचण्डको लाई के निवेदन गर्न चाहन्छु, विनम्र निवेदन, तपाईँले त्यहाँ अध्यक्ष कमरेड यी बाबुलाई केही नहोस्, खबरदार कसैले पनि हात नहाल्नु भनेर एउटा महानता प्रदर्शन गर्नुभयो। अब अर्को काम गरिदिउँ, ती बाबुलाई, ती भाइलाई लगेर राम्रो उपचार गरौँ, स्वास्थ्य उपचार गरौँ र तिनको सुस्वास्थ्य दीर्घ जीवनको कामना गरौँ। ढुङ्गाले हान्नेलाई फुलले हानेर स्वागत गरौँ। र म यति कुरा भन्छु, सत्य बोले बापत
कहाँ ढुङ्गाले हानेलाई फुलले हानेर स्वागत गरेको देखियो त? जुत्ता प्रहार गर्ने बित्तिकै प्रेस सल्लाहकार दौडेर गएर लात्ती लात्तीले हान्नु भएको छ त।
यदि म त्यो ठाउँमा हुन्थेँ भने लात्ती लात्तीले चाहिँ होइन, लात्ती अब म रिस आवेगमा गीता, वेद, बाइबल, कुरान पुराण पढेर बस्दिनँ। म पनि आवेशमा आएँ। न्युटनको थर्ड ल अफ मोसन तपाईँलाई थाहा छ, प्रत्येक क्रियाको विपरीत तर समान प्रतिक्रिया प्राप्त हुन्छ भने जस्तै
एउटा आम सर्वसाधारण नागरिकलाई चाहिँ पक्राउ गर्ने अनि नेता भइसकेपछि चाहिँ पक्राउ पर्नु नपर्ने,
यस्तो हो क्या। सुन्नु न, त्यो ठाउँमा म हुन्
हातापाई गर्न मिल्ने, कानुन सबैको लागि बराबर होइन।
न त्यो रतनले जुत्ता हान्नु स्वाभाविक हो, न उनीमाथि हेर्नुहोस् आवेगमा साथीहरूले हातपाई गरे होलान्।
मोबाइलले झटारो हान्न चाहिँ पाइन्छ नेता भएपछि।
होइन होइन, हातपाई कसैले पनि गर्न पाइँदैन, न उनले न यिनले न तिनले, फलाना तिलाना ढिस्काना कसैले पनि गर्न पाउँदैन।
तिनीहरूलाई किन पक्राउ भएन, गरिएन?
र म अर्को कुरा तपाईँलाई भन्छु, होइन, त्यो घटनामा क्रिया प्रतिक्रिया प्राप्त भएको छ।
त्यो माग राख्नुहुन्न तपाईँ?
रतन लगायतका साथीभाइहरू जो एउटा एक हिसाबले भन्दा अराजनीतिक चेतना बोकेका मानिसहरू जो सस्तो लोकप्रियताको भोकले ओतप्रोत भएर सायद अगाडि बढेका छन्। र म यति कुरा तपाईँलाई भन्छु, हेर्नुहोस्, देशको पक्षमा, जनताको पक्षमा, इन्साफको पक्षमा, न्यायको पक्षमा, समृद्धिको पक्षमा, विकासको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध हर हमेसा जसले आफूलाई ठिङ्ग उभ्याएको छ, सिमसारमा गाडेको बाँसको किला होइन, सती साल जस्तो भएर खडा गरेको छ, त्यसमा सहनशीलता हुनुपर्छ, धैर्यता हुनुपर्छ। फलेको वृक्षमाथि झटारो हान्ने हो, लटरम्म फलेको रित्तो रुखमा कसैले पनि झटारो हान्दैन। दुनोलाई आगोमा फ्याँकियो, सत्य बोले बापत सुकरातलाई हेमलक विष पिउनु पर्यो। जननेताको मदन भण्डारीको बालको खाल उतारियो। राजा महेन्द्र जसले राष्ट्रियताको पक्षमा केही कामहरू गर्नुभएको थियो, उहाँको पनि आलोचना गरेर धेरै बालको खाल उतारियो। अनि त्यसपछि बीपीलाई 2033 साल पुस 1 गते राष्ट्रिय मेलमिलापको नीति लिएर आउँदा जुन जुन मण्डलीहरूले उहाँलाई समाप्त पार्ने क्रिया कसम खाएका थिए, आज तिनै बीपी जिन्दाबाद भन्दै हिँडिरहेको हामीले देखेका छौँ।
तर यति बेला जनतामा जुन किसिमको वितृष्णाले एउटा चरम उत्कर्षण आइसकेको छ नि, अब एमाले पनि ठिक भएन, माओवादी पनि ठिक भएन, काङ्ग्रेस पनि ठिक भएन, यी सयौँ छोटे राजाहरू पाल्नुभन्दा त एउटै राजा ठिक भन्न थालिसके नि।
त्यो एउटा भड्कावपूर्ण, अत्यन्तै अतिरञ्जित र अस्वाभाविक प्रकारको निराशाको निष्कर्ष हो। त्यसो भनेका छैनन् जनताले।
वैकल्पिक शक्ति छैन, वैकल्पिक शक्तिको रूपमा त पूर्व राजा ज्ञानेन्द्र शाहलाई हेर्न थालिसके त जनताले।
अरे बाबा, इतिहास भइसक्यो, सतीदेवी लासबाट अब शक्तिपीठ पनि बन्दैन।
इतिहास दोहोरिरहेको उदाहरण त धेरै छन् नि।
कुन नवराजा अब कुन लावण्य देशको हात्तीले माला लगाएर फेरि राजा बनाउँछ मलाई भन्नुहोस्।
त्यो इतिहास नदोहोरिएला भन्न सकिन्छ?
कहाँ खिर्राको बोटमा जाइफल फल्छ सर? मौका आउँछ पर्खिँदैन, बगेको खोलो फर्किँदैन, त्यो समय गइसक्यो। अब म यति कुरा तपाईँलाई भन्छु, हो जरुर हामीभित्र विकृति विसङ्गति छ भने त्यसलाई धोई पखाली गर्नुपर्छ। दोष लोकतान्त्रिक गणतन्त्रको होइन सर, होइन होइन, लोकतान्त्रिक गणतन्त्र समाजवादको दोष हुँदै होइन।
त्यो सम्भव रहेनछ भनेर जनताले भन्न थालिसके।
केही नेताहरूको प्रवृत्तिले केही गलत सङ्केत गर्यो होला, यसको मतलब तपाईँ तलाउमा नयाँ पानी फेर्न अब पर्छ भन्ने निष्कर्षमा पुग्नुहोस्। यदि कोलमा तेल आएन भने नयाँ पिना फेर्ने हो, कोल फेर्ने होइन। त्यस कारणले गर्दाखेरि राजाभन्दा चर्का राजावादीहरू, राजालाई त पूर्व राजालाई यो कुनै तन्त्र सन्त्र मन्त्रको मतलब भएको मैले देखिनँ। किनभने मलाई त पूर्व राजाका सन्तान जो अहिले एकदम लट्टा पालेर टिकटकमा भाइरल हुँदै कुन्नी के जाति रोकाएछ गला मिलाएर हिँड्नु भएको छ, उहाँले यो ह्यारी डेभिडसन भन्ने एउटा बाइक पनि गन्नन डटटट कुदाउनुहुन्छ। त्यहाँ बस्दा बस्दै भनेको एउटा कुरा याद आयो, ए यस्तो कुरा नगरौँ है, अब के को तन्त्र मन्त्रको कुरा छोडिदिउँ, हामी सबै नेपाली हौँ, यो राजतन्त्र सातन्त्र त्यो हिजोको कुरा भन्नुभयो, सायद उहाँले ठिकै कुरा गर्नुभयो। र म यति कुरा भन्न चाहन्छु कि यो सिस्टम भनेको यति लिबरल छ कि यहाँ पूर्व राजा आएर चुनाव लड्न, चुनाव लडेर आफूलाई श्रेष्ठतम साबित गर्ने अधिकार पनि छ, त्यताबाट आउन भने।
तर भर्खरै मात्र योगी आदित्यनाथ पूर्व राजाको दिल्ली भ्रमणको क्रममा योगी आदित्यनाथले भनिसकेका छन् कि अन्तर्राष्ट्रिय समुदाय तपाईँको साथमा छ, मौसुफ सरकार अब छिट्टै नै नारायणहिटी सर्ने तयारी गर्नुहोस् भनेर भनिसके।
अब यो उनले भने भन्दै भट्टाभट्टी या न्युजहरू आएका छन्, त्यसको कुनै पुष्टि पनि हुन सक्दैन, कुनै अडियो भिजुअल पनि छैन। कसैले निकट स्रोतले त भनेको भने छ, तपाईँहरूलाई नि कान फुकेको होइन, मन्त्रणा गरेको होइन, केही दारी पालेका केही त्यस्तै खालका राजाभन्दा चर्का राजावादी तपाईँहरूकै मिडियामा आइसक्यो, दसैँमा अभिषेक गर्ने, तिहारमा श्रीपा चढाउने भनेर दन्दनाएर भनेको ती साथीहरू अहिले कुन मुख लिएर अहिले देखा पर्छन्।
राजदरबार निकट स्रोतले बताएको छ त्यो।
र अर्को कुरा सुन्नुहोस्, मलाई योगी होइन सुन्नु न, म एउटै मात्र कुरा राख्नु छ।
ठिक छ, ठिक छ, यस विषयमा हामी पछि पनि कुरा गरौँला। अहिले अन्तिममा चाहिँ यस विषयमा हामी पछि पनि कुराकानी गरौँला।
हेर्नुहोस्, योगी भनेको काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यबाट मुक्त हुनुपर्छ, वैराग्यमा जानुपर्छ। म योगी आदित्यनाथजी, तपाईँ मुख्यमन्त्री भइहाल्नुभयो, अब मोदी पथमा हिँडेर केही लछारपाटो लाग्दैन। तपाईँ अब वानप्रस्थ जानुहोस्, सन्यास धारण गर्नुहोस्, तपाईँको क्षेत्र राजनीति होइन, राजनीति गर्ने अरू दिग्गज मान्छेहरू छन्। अटल बिहारी वाजपेयीले भन्नुहुन्थ्यो, पखेटा अस्वाभाविक रूपमा पलायो भने त्यसलाई काट्नुपर्छ। त्यस कारणले गर्दाखेरि म यति कुरा भन्न चाहन्छु कि योगी आदित्यनाथले त्यहाँ उत्तर प्रदेशमा पानी पर्यो भन्दैमा काठमाडौँमा फोन गरेर छाता ओडा भन्न पाउनुहुन्न। त्यता गर्मी बढ्यो भने यता एसी खोलिँदैन, त्यो उहाँको देश हो, उहाँले के भन्नुहुन्छ उहाँको कुरा हो। म यति भन्न चाहन्छु, लोकतान्त्रिक गणतन्त्र र समाजवादको आँधी तुफान हुन्डरीले कहिलेकाहीँ उता पनि धोती र टोपी उडाउन सक्छ, होसियार भएर बस्नु।
हस्, यहाँलाई यो समय र यो संवादको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँ अब एकदम क्रिटिकल बहसको निम्ति हरदम राजनीतिक चेतनाले ओतप्रोत भएर जहिले पनि प्राङ्गणमा आउनुहुन्छ। तपाईँसँग बहस गर्दा म इन्जोय गर्छु। तपाईँ एउटा मेरो सुपरिचित मित्र हुनुहुन्छ। तपाईँको यो मिडिया दुबो जस्तै फैलियोस्। तपाईँ सुगन्धहीन पलास जस्तो होइन, सुगन्धित चहक र महक भएको लाली गुराँस जस्तै चम्किनुहोस्। इन्द्रेणीका सातै रङ्गहरू, समाजका विविधताहरू समेटेर तपाईँ अगाडि बढिरहनु भएको छ। र म यति भन्न चाहन्छु कि वास्तवमै सुन्नेलाई सुनको माला होस्, भन्नेलाई फुलकै माला होस् भनेर म भन्दिनँ, किनभने फुलको मालाको सोख पाल्दिनँ। तर युट्युबमा तपाईँको मिडियाको नाम टाइप गर्न साथ भिडियो पनि आइजाओस्, चाहन्छु ट्रेन्डिङमा पनि परिजाओस्। धन्यवाद, नमस्कार।